मलाई मुवाले माफी दिनुभएकै छैन, 2-3 दिन भइसक्यो होइन। मरि मरि हाँस्नु मात्रै हुन्छ, माफी नै दिनुभएको छैन। अनि धेरैजनाको कमेन्ट मुवाले पढ्नुभयो अरे, पढिसकेपछि मुवाको मन बदल्यो अरे फेरि होइन। के कसो?
होइन, म के
अनि चित्त दुखेको थियो अरे, अहिले फेरि कमेन्ट पढेपछि दुखेन अरे क्या, अब दुखेको पनि हरायो अरे, मोड चेन्ज भयो अरे।
के भने छोराछोरीलाई माफी, बुहारीलाई सासु सासु नै हुन्छन्, बुहारी बुहारी नै हुन्छन्, छोराछोरीलाई भए माफी दिइहाल्नुहुन्थ्यो नि भनेर कमेन्ट आएको थियो। छोरो होस् छोरी होस्, बाबुआमालाई त्यस्तो गरेपछि जसको पनि चित्त दुख्छ। त्यो ठाउँमा तिमीहरू पनि बसेर हेर र अनि भन क्या, त्यो भनेको कस्तो हो भने छोराछोरीलाई दिने बुहारीलाई नदिने भन्ने कुरा आउँदैन।
हो त।
छोराछोरी बुहारी बुहारी आफ्नो घरको जन्मौ जन बाचुन्जेलीसम्म यहाँ बस्ने भने छोराछोरी सरह हुन्छ, त्यो छोराछोरी हुन्छ। तर त्यो बच्चालाई चाहिँ म दिन्न,
ओ बज्या यहाँ आउनु अरे,
त्यसलाई चाहिँ म दिन्न, किनभने कमसेकम त्यसले
कति मजाले गाली गर्नुभएको छ उहाँले, त चुत्यालाई, त चुत्यालाई, ओ चुत्या।
किनभने ए बाबा उसले ल प्र्याङ्कै थियो रहेछ अरे।
Thank you so much.
Khushi store,
Khushi स्टोरबाट पठाइदिनु भएको?
तपाईँको खुसी स्टोर कि त्यहाँबाट पठाउने चाहिँ?
Khushi store
ए खुसी स्टोरले पठाइदिनु भएको।
ए हजुरको चाहिँ यो
अनबक्सिङ गर्नु पऱ्यो नि। अब यहाँ के छ हेर्नु त, यहाँ लेखिरहनु भएको रहेछ फ्रम खुसी स्टोर उर्लाबारी भनेर।
खै हाम्रो सब्सक्राइबर
खै के गिफ्ट पठाइदिनु भयो होला नि, विथ लट्स अफ लभ अरे।
ल हेरौँ न सबैजना।
अब हेरौँ न त के रहेछ।
अब लु लु मुवा जाउँ।
Hello friends, welcome back to our YouTube channel. So आज म फेरि किचनबाटै भ्लग स्टार्ट गरिरहेको छु साथीहरू होइन। सबैजनालाई धेरै धेरै माया मिठो मिठो सम्झनाको साथ आजको भ्लग स्टार्ट गरिरहेको छु। आयो हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चैको साथ भ्लग स्टार्ट गरिरहेको छु। सो सबैजनाले एकदमै धेरै माया गरिदिनु भएको छ हरेक भिडियोमा, हरेक भ्लगमा, चाहे प्र्याङ्कमा होस् चाहे जेमा होस् होइन, सबैजनाले एकदम धेरै माया गरिदिनु भएको छ। गलतलाई गलत भन्नुभएको छ, सत्यलाई सत्य भन्नुभएको छ। त्यसमा अब म एकदमै ह्याप्पी छु, किनभने यति धेरै माया गर्ने हाम्रो सब्सक्राइबर हुनुहुन्छ, हाम्रो फ्यामिली हुनुहुन्छ, हाम्रो YouTube family Nischal Kabita vlog family होइन। सो एकदमै ह्याप्पी छु साथीहरू। अनि आज चाहिँ म अब खाना बनाउँदै थिएँ। सो खाना बनाउँदै गर्दाखेरि चाहिँ म अब खाना बनाउँदै थिएँ, बनाउँदा बनाउँदै कल आयो होइन। एकजना दाइले फोन गर्नुभएको थियो। सो पार्सल आउँदैछ, ल्याइदिँदैछु, म मधुमल्लामा छु भन्नुभयो होइन। अनि त्यही भएर मैले चाहिँ अब के आउँदैछ त I don't know, थाहा भएन। सो त्यही भएर अनि अब भ्लग पनि बनाउँदैछु होइन। सायद अब कसैले अब पार्सल पठाउनु भएको कारणहरू कुराहरू अब भनेको भ्लगमा देखाउनुहुन्छ भनेर पनि हुन्छ नि त। अनि त्यही भएर पनि अब छोटो मिठो भ्लग बनाउँ न त भनेर मैले भ्लग स्टार्ट गरेको। सो पार्सल चाहिँ अहिले मधुमल्ला आएको छ अरे। अब मधुमल्लामा खाजा खाइसकेर अनि त्यस पछाडि आउनुहुन्छ अरे यतातिर होइन। मैले लोकेसन पनि भनिदिइसकेको थिएँ, भर्खर कल गर्नुभएको थियो, लोकेसन पनि सबै कुराहरू मैले भनिदिइसकेको छु। सो त्यही भएर अहिले भ्लग पनि स्टार्ट गरेको। अनि म चाहिँ यहाँ खाना पनि बनाउँदै थिएँ साथीहरू, हेर्न सक्नुहुन्छ चामल केलाई वरि मैले यहाँ सब्जी काट्नुलाई रेडी भएको थिएँ, टक्क फोन आयो। फोन आइसकेपछि मैले भ्लग स्टार्ट गरेँ। अनि हाम्रो मुवा दुध लिन जानुभएको थियो, भर्खर दुध लिएर आएर उहाँ बाहिर बसिरहनु भएको छ, त्यहाँ मामा आउनुभएको छ, मामासँग गफ गर्दै हुनुहुन्छ। सो पार्सल के आएको छ थाहा छैन, जसले पनि पठाइदिनु भएको छ, माया गरेर पठाइदिनु भएको होला, उहाँलाई thank you so much भन्न चाहन्छु। पार्सल अब अहिले म हातमा आइसकेपछि अनि म हजुरहरूलाई देखाउनेछु। सो भिडियोलाई एकदम धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, यसरी नै भिडियोलाई हेरिदिनु होला होइन, त्यही नै भन्न चाहन्छु साथीहरू। अनि अब त्यही हो, अब के भन्नु र साथीहरू होइन। अब धेरैजनाले प्र्याङ्क गर्नु पनि भन्नुहुन्छ, लास्टमा प्र्याङ्क गऱ्यो भने फेरि गाली पनि खाइन्छ कि, तर प्र्याङ्क चाहिँ गर्न मजा लाग्छ कि साथीहरू। हजुरहरूले नै भनिदिनु होइन, अब म नेक्स्ट प्र्याङ्क गरौँ कि नगरौँ, यदि गरिहाल्यो भने नि म के प्र्याङ्क चाहिँ गरौँ त, त्यो पनि अब हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सो म पार्सल आइसकेपछि अनि हजुरहरूलाई भिडियोमा देखाउने छु पार्सल के रहेछ त, कहाँबाट आएको रहेछ, कसले पठाइदिनु भएको रहेछ, यति माया गरेर सम्झेर होइन, त्यो पनि म हजुरहरूलाई भ्लगमा भन्नेछु। सो हेर्दै गर्नु होला गाइज, कन्टिन्यू भ्लग। साथीहरू म खाना बनाउँदैछु होइन, अनि खाना बनाउँदा बनाउँदै अब मलाई मुवाले माफी दिनुभएकै छैन, 2-3 दिन भइसक्यो होइन। मरि मरि हाँस्नु मात्रै हुन्छ, माफी नै दिनुभएको छैन। अनि धेरैजनाको कमेन्ट मुवाले पढ्नुभयो अरे, पढिसकेपछि मुवाको मन बदल्यो अरे फेरि होइन। के कसो?
होइन, म के माफी त दिइहाल्नु पर्छ नि, अब जे भए नि जसो भए पनि छोराछोरी हुन्, माफी नदिएर कसलाई दिनु त अब?
अनि चित्त दुखेको थियो अरे, अहिले फेरि कमेन्ट पढेपछि दुखेन अरे क्या, अब दुखेको पनि हरायो अरे, मोड चेन्ज भयो अरे। अनि मोड चेन्ज भइसकेपछि चाहिँ अब मुवाले माफी दिने अरे। सो फाइनल्ली अब मैले माफी पाएँ। कि कसो म भनिदिनु त ल, माफी दिनुभएको हो?
दिएको।
साँच्चै दिनुभएको अब?
साँच्चै दिएको, साँच्चै आइन्दा चाहिँ यस्तो काम नगर्नु, एकपल्टलाई चाहिँ माफै दिएको, माफ दिएको, नगर्नु अबदेखि यस्तो।
अँ, मैले आइन्दादेखि त गर्दिनँ नि भनेकै छु त, म आइन्दादेखि त गर्दिनँ नै भनेकै छु।
गर्दाखेरि पनि सोचेर कुन कुराले असर गर्दैन त्यो कुराले गर्ने हो। प्र्याङ्क भनेको पनि अब बाबुआमालाई यसरी यो
अनि मैले
चोरीको आरोपै भनेपछि चाहिँ माफी त्यो के अरे प्र्याङ्क भनेको त्यस्तो गर्नु चाहिँ हुँदैन थियो, तर अब गरिहालेस्।
अनि सुन्नु न, अनि मैले मात्रै माफी मागेर भएन अरे नि त, छोरोले नि माफी माग्नु पर्यो त।
त्यो बज्यालाई त नदिँदा पनि हुन्छ, त्यसलाई त किन दिनु, त्यसले मैले पनि देखेको थिएँ नि हजार हजारका नोट भनिरहेछ कि, त्यसलाई त यसो हो क्या, के भने छोराछोरीलाई माफी, बुहारीलाई सासु सासु नै हुन्छन्, बुहारी बुहारी नै हुन्छन्, छोराछोरीलाई भए माफी दिइहाल्नुहुन्थ्यो नि भनेर कमेन्ट आएको थियो।
किन? अँ, नदिने? अँ,
छोरो होस् छोरी होस् बाबुआमालाई त्यस्तो गरेपछि जसको पनि चित्त दुख्छ, त्यो ठाउँमा तिमीहरू पनि बसेर हेर र अनि भन क्या, त्यो भनेको कस्तो हो भने छोराछोरीलाई दिने बुहारीलाई नदिने भन्ने कुरा आउँदैन।
हो त। अँ अँ
छोराछोरी बुहारी बुहारी आफ्नो घरको जन्मौ जन बाँचुन्जेलीसम्म यहाँ बस्ने भने छोराछोरी सरह हुन्छ, त्यो छोराछोरी हुन्छ।
अँ,
तर त्यो बच्चालाई चाहिँ म दिन्न,
ओ बज्या यहाँ आउनु अरे।
यसलाई चाहिँ म दिन्न, किनभने कमसेकम त्यसले
कति मजाले गाली गर्नुभएको छ मुवाले त चुत्यालाई, त चुत्यालाई, ओ चुत्या।
किनभने ए बाबा उसले ल प्र्याङ्कै थियो रहेछ अरे, ठिकै छ त, लानुभयो भने पनि छोड्दैन त, त्यति धेरै किन गर्छेस्, अब आमाले लगेको कुरामा त किन बाठी हुन्छस्, लानुभयो भने छोड्दे, त्यतिसम्म त्यसले बोलेको थियो भने त्यो धेरै ठुलो हुन्थ्यो क्या।
अँ अँ अँ, त्यो भने अँ
तर त्यसले के भन्यो भने म उठ्दा पनि हजार हजारको नोट थिए, कसले चाहिँ लगेको त त्यो भनेर यसले भनिरहेछ।
अँ, आउँदै आउनु भयो रे, म भाग्नुभयो।
यसलाई चाहिँ म दिँदै दिन्न।
अँ, नदिने अरे दाइ तपाईँलाई माफी मुवाले।
कमसेकम त्यति बोलेको भएदेखि ए छोराले नबुझे पनि कुरै नबुझे पनि यति त बोलो, तर भाइ मैले त लगेको थिइनँ भन्थेँ होइन। यदि लगेकै थियो भने मुवाले त लगेको हो नि त, अरूले लगेको होइन, किन त्यति साह्रो गर्छस्, हिँड्न उतै झिकौँला उतै चलाउँला, कमसेकम त्यति मात्रै भनेको थियो भने पनि मेरो चित्त बुझ्थ्यो नि त।
बुझ्थ्यो नि त
तर यसले त के भन्यो भने अँ थियो थियो म उठ्दा पनि हजार हजारका नोट देखेको भन्छ। त्यसो भनेपछि त के भन्ने के सोच्यो भने मुवाले नै पैसा लगेको हो भन्ने कुरा सोच्यो, त्यही भएर त्यसलाई चाहिँ नदिने।
आयुष। अनि तिमीलाई चाहिँ मुवाको प्र्याङ्क हेरेर कस्तो लाग्यो भन न? मुवालाई प्र्याङ्क गरेको हेरेर चाहिँ कस्तो लाग्यो त भन न। अनि अब हेर न, खोइ भन्दै हिँड्नु यहाँ
गर मुख गरेको गरेको थियो मलाई,
भन न, मुवालाई गरेको प्र्याङ्क हेरेर तिमीलाई ठिक लाग्यो कि लागेन?
भाउजू रुनु भएछ नि,
लागेन।
लागेन? कारण नहल्ली भन।
मुवा रुनुभयो।
रुनुभयो? अनि रुँदाखेरि तिमीलाई के लाग्यो भन न?
खै।
के लाग्यो खोइ, के लाग्यो के लाग्यो भन
है, अनि के लाग्यो र तिमीलाई राम्रो लागेन त? के लागेर तिमीलाई राम्रो लागेन त?
मुवा रुनुभयो प्र्याङ्क गर्दा त्यही।
त्यही राम्रो लागेन? ए, मुवा रोएको राम्रो लागेन प्र्याङ्कमा, त्यही भएर तिमीलाई मन परेन प्र्याङ्क। आयुषले पनि मन परेन भन्दै थियो।
हजुर।
राम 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 राम। खोइ हामी पनि गरिदिउँ न त। आयुषको पारा क्या यो चाहिँ, यत्तिकै गर्नु भन्छ आयुषले। साथीहरू अब जे होस् फाइनल्ली माफी पाइयो, तर मच्छरले तर खायो होइन। अनि म त अब त्यही पार्सल आउँदैछ भनेर पर्खेर बसेको, म पार्सल आउँदैछ अरे, मधुमल्ला आइपुगेछ अरे, अब खाजा खाँदैछु, ल्याउँदैछु, लिएर आउँछु भन्दै हुनुहुन्थ्यो, आइपुग्नु भएको छैन।
कहिले कहिले त मेरो साइकल पनि खिच्नु न हौ।
अब आइसकेपछि अनि हेरौँ न त के रहेछ त्यहाँ पार्सल, अब के पठाइदिनु भएको रहेछ, कसले पठाइदिनु भएको रहेछ हेरौँ होइन। अब कसले मायाबाट के पठाउनु त्यो मलाई पनि थाहा छैन, पार्सल आएको छ भनेर चाहिँ फोन गर्नुभएको थियो, त्यही भएर हो साथीहरू।
म त अहिले सुन्दैछु कसले पठाएको, मलाई नि थाहा छैन।
सो हेर्दै गर्नु, त्यति बेलामा म खाना पकाउँदै गर्छु। मच्छरले अरू केही भन्नु छ म भन्नु है, अरू पनि केही छ भने।
ल त केही छैन, म त्यस्तो इख लिएर चित्त दुखाएर बस्ने मान्छे चाहिँ म होइन।
होइन, त्यही त नि,
म चाहिँ अहिले कराएँ अहिले गाली गरेँ भने नि छोराछोरीलाई एकैछिनमा माया गर्ने मान्छे हो म। त इख बोक्ने यसो भनी भनेर दिमागमा लिएर चाहिँ म बस्दिनँ। तर पनि जुन दिन अब गरेँ त्यही दिन भयो। र पनि मैले किन चाहिँ यसलाई माफ नदिएको भने, हुन त मलाई बाँचुन्जेली गर्ने भनेको यो दर्शकहरूले भनेको त त्यहीँबाट कठेगरी भनिदिने मात्रै हो, तर पनि यत्रो गर्दा नि उहाँले एकैतालीमा माफ दिनुभएछ भनेर चाहिँ मलाई चाहिँ गाली तपाईँहरूले गर्नुहुन्छ भनेर तपाईँहरूको चाहिँ कमेन्ट चाहिँ मैले विचार गरेको मात्रै हो।
नगर नि छोरो
नभए माफ त अब दिनु परिहाल्छ नि, तपाईँहरूले
हो
अब म झक्का जाने।
नदे भन्दा पनि अब दिनु त पर्छ।
पर्छ, त्यही त।
तर पनि अब धेरैले भन्नुभयो माफ दिनु एकपल्टलाई नै भनेर भन्नुभयो।
नबाल न लाइट।
कस्तो यो मुवा त त्यत्रो गर्दा गर्दै तुक्को तु एकैछिनमा माफी दिइहाल्नु भएछ भन्नुहुन्छ भनेर मात्रै होइन, नदिनु होइन, नदिएर त हुँदैन नि त, त्यो दिनुपर्छ।
धेरैजनाले नदिनु पनि भन्नुभएको छ।
छोराछोरीले गल्ती गर्छन्, बाबुआमाले त्यसो होइन भनेर सिकाउनु भन्नु चाहिँ हामीले पर्छ।
नगर नि छोरो।
तर पनि अब त्यही हो, गल्ती चाहिँ यसले गरेकै हो, त्यो चाहिँ गर्नु नहुने गल्ती चाहिँ गरेको हो।
आइया
तर पनि अब
तर प्र्याङ्क भनेको यस्तै त हो नि हौ, गल्तीले त
प्र्याङ्कै त्यो भए पनि त्यो चाहिँ प्र्याङ्क अलिक सुहाउने प्र्याङ्क होइन नि त कान्छी। त्यो चोरी लाउनु भनेको कुरा चाहिँ प्र्याङ्कमा अलिकति अलग्गै गलतै हुन्छ क्या नानी। त्यो नभएदेखि प्र्याङ्क गर्नु त म गर्दिनँ, म त्यस्तो मलाई आउँदैन त्यसरी गर्न, म के गर्नु त्यस्तो प्र्याङ्क गर्न ओर्न मलाई आउँदैन।
अब बदला लिने पालो मुवाको अरे। प्र्याङ्क गर्न हाँस उठ्छ अरे नि त मुवालाई त।
मैले जानी जानी अलिअलि थाहा छ यताउति भने मलाई अलिकति के बोल्नु बोल्नु भन्ने हुन्छ कि, मलाई चाहिँ त्यस्तो आउँदैन पनि। अब ऊ तर पर्फेक्ट चाहिँ हाम्रो कान्छी नै छ प्र्याङ्क गर्न चाहिँ।
खन्ची नि छ
भाइले पनि त्यति गर्न जान्दैन होला, तर कान्छीलाई चाहिँ आउँछ।
बाबा।
तर मलाई चाहिँ के भएको के भन्नु के भन्नु हुन्छ क्या, अरू बेला एक दुई कुरा बोल्छु भने यो क्यामेरा भएपछि झन् बोली नै आउँदैन मेरो त, के हुन्छ हुन्छ झ्याप्पै।
गाह्रो छ हौ साथीहरू।
अब म जाउँ कहाँ जाने?
म त जान्न नानी,
कहाँ?
म त्यसो रोडमा एकछिन
अह नजाऊ,
गाडी कुद्छ,
मुमा हेर्दै
मुवालाई लिएर जाऊ, मुवालाई
नजाऊ नजाऊ
म
लिएर जाऊ।
नजाऊ न बाबा,
सो त्यही हो साथीहरू कुरा होइन। अब जे जस्तो भए पनि अब हामी आमा छोरी मिल्नै पर्छ, लास्टमा हामी मिलेरै बस्छौँ। एक दिन प्र्याङ्क गरुन्जेल पो नराम्रो लाग्छ त, भोलिपल्टदेखि राम्रो लागि नै हाल्छ, किनकि मुवालाई मैले त्यस्तो व्यवहार कहिले गरेकै छैन। सो प्र्याङ्कको कुरा प्र्याङ्कमै सक्यो, त्यही हो होइन। हामी बिच त्यस्तो केही पनि छैन। जस्ट मुवाले पनि अब अलिकति चित्त दुखाउनु भइसम्म सरी दिनु भएन, आज दिइहाल्नु भयो। त्यस्तै हो, यो भनेको सानो कुरालाई अब धेरै ठुलो बनाइराख्नु पनि हुँदैन नि त होइन मुवा?
हुँदैन हुँदैन।
त्यही त अनि सानो सानो कुरालाई धेरै ठुलो पनि बनाउनु हुँदैन,
पाँचजनाको जान्छौँ, अब बुहारीसँग ठुस्केर, छोरासँग ठुस्केर, बाउसँग ठुस्केर बसेर पनि एकजना मात्रै घरमा बोलेन रिसायो भनेदेखि त्यो मान्छे अरू मान्छेलाई यति टेन्सन हुन्छ कि, यति टेन्सन हुन्छ कि कहिले खुसी हुनुहुन्छ र जस्ताको तस्तै हुन्छ र अनि ढुक्क हुन्छ भन्ने जस्तो मलाई पनि लाग्छ।
के पाउनुहुन्छ र? हो त नि, हो त
तर त्यो त्यस्तो होइन, त्यो गरिँदैन पनि। र अब माफी नै नदिने भन्ने कुरा पनि आउँदैन, छोराछोरी हुन्, तर त्यस्तो चाहिँ अबदेखि आइन्दा नगर्नु, किनभने अलिकति नपच्ने नै जस्तो हो क्या त्यो भनेको, अलिकति पच्नलाई गाह्रो हुन्छ।
कुरा त्यही हो।
हुन त प्र्याङ्कै भनेर गरेको छ र पनि अलिकति अप्ठ्यारै हुन्छ। गर्दै गर्दै जाँदाखेरि त्यसले अलि अर्कै मोड लिएला, भोलि अर्को मोड लिएला, त्यसो गर्दाखेरि अलिक हुँदैन, त्यही हो। अनि भिडियो बनाउँदा नै अलिक ठिक्क चाहिँदो बोल्नु त पनि धेरै नबोल्नु। अब सबै साथीहरूले पनि भन्नुभएको छ अलि धेरै कान्छी अलि बोल्छिन्, यसो यसो गर्छिन्, यसरी होइन यसो गर्ने हो। सन्देशमूलक भिडियो बनाउँदाखेरि सबैलाई पच्ने खालको, नपच्ने नगर्नु। यसले भनेको चाहिँ अलिकति विकृति फैलाए जस्तो भयो प्र्याङ्कले। हुन त प्र्याङ्क हो र पनि सोच्नेले देख्नेले राम्रो देख्दैन भन्ने कुरा पनि आएको छ होइन। त्यसले गर्दाखेरि अलिकति अब तैँले पनि कमेन्ट हेरेर हर कुरो बुझ्नुपर्छ कि मैले यो गर्दाखेरि यस्तो हुने रहेछ, मलाई यसो भनेको छ, त्यो तँलाई सिकाएको, तँलाई गाली गरेको होइन, तँलाई राम्रो सल्युसन देखाएको, बाटो देखाएको, यो अलिकति गलत भएछ, म अब यसबाट सपार्छु। यो कमेन्ट आयो, कमेन्टले त आफूलाई सिकाउँछ भयो त। कति कुरा आफूले जान्नुपर्छ, कति कुरा अर्काको लिनुपर्छ, कति कुरा भोगेर जानिन्छ, कति कुरा आफै जानिन्छ, कति कुरा सल्लाह लिएर जानिन्छ। भनेपछि गाली भनेर नसोच्नु, जति पनि छ आएको कमेन्टलाई सोच्नु, बा म अलिक गलतै छु कि, मैले अलिकति बेसी नै बोलेको छु कि, मैले अलिक सुधार्ने मेरो चाहिँ सुधार्नु पर्ने अवस्था रहेछ भनेर चाहिँ भन्नुपर्छ क्या। तैँले पनि सोच्नु चाहिँ पर्छ।
त्यो त त्यही हो, मैले कमेन्टहरू पढि नै राखेको छु। म अलिक बढी हाँसेर बोल्छु नि त, त्यही भएर धेरै नहाँस्नु भन्नुहुन्छ, के गर्नु, हाँस्नु मन लागिहाल्छ।
होइन, त्यो ठिक्क हाँस्न मन लाग्छ, हाँस्नुपर्छ, तर ठिक्क चाहिँदो हाँस्नुपर्छ, नहाँसेर हुँदैन। हामी पनि त हाँस्छौँ नि त, हाँस्नु त, तर धेरै हाँस्नु होइन, ठिक्क हाँस्नुपर्छ। हाँस्नै बन्देश गरे चाहिँ नभन्नु होइन। ठिक्क भिडियो बनाउँदाखेरि अलिक सोचेर विचार पुर्याएर कुन कुरा बोल्ने, कुन कुरा नबोल्ने, कुन कुराले सन्देशमूलक लान्छ, कुन कुराले इफेक्ट पर्छ, त्यो भन्ने कुरा चाहिँ आफूले सोचेर गर्नु क्या। त्यो कुरामा चाहिँ त्यही भन्छु म चाहिँ।
हो।
तर माफ भन्ने कुरा मैले दिइसकेको छु, त्यसमा तपाईँहरूले टेन्सन नै नलिनु। बुहारी बुहारी नै हुन्छ, छोरी छोरी नै हुन्छ, छोरी बुहारी पनि छोरी नै हो, छोरी पनि अब अर्का घर गएपछि बुहारी नै हुन्छन्। त्यही हो, सबैले राम्रो सोच्नु, नराम्रो नसोच्नु। यस्तै हो। कान्छीको गल्ती छ, गल्ती औँल्याउनु भयो तपाईँहरूले, ठिकै हो त्यो पनि, त्यसमा म एकदम धन्यवाद दिन्छु।
ल साथीहरू, फाइनल्ली जे भयो राम्रै भयो।
अनि त्यही हो साथीहरू, अब एकछिनमा म हजुरहरूलाई देखाउँछु ल। त्यो दाजु आइपुग्नु भएकै छैन, आइपुगेपछि म त्यो दाइ चाहिँ कल गर्छु भन्दै हुनुहुन्थ्यो, आइपुग्नु भएकै छैन, म आउनुहुन्छ। अनि आइसकेपछि म हजुरहरूलाई देखाउँछु ल। अब के आएको छ पार्सल भन्ने कुरा थाहा छैन नि त, सो त्यही भएर हो। लु म माप दिएको उपलक्ष्यमा वान किस हानिदिउँ त। ल अब चाहिँ मजा आयो नि त।
सुसिन्द्रले कराए जस्तै चुप्प गरौँ। चामल
मुवाले माया गर्दा चुपचुप भयो नि त। चामल मैले हेरिसकेको छु, एक भाँडो ट्याप्पै बनाएर राखेको छु।
अलिक उहाँ छ भाँडामा, अलिअलि उ गर्दाखेरि छ्यास छ्यास पार्नु क्या, यो ऊ हुन्छ।
ल अनि नि साथीहरू, अनि हजुरहरूलाई अर्को के कुरा भन्न लागेको भनेदेखि नि, हिजो मैले जुन भिडियो अपलोड गरेको थिएँ त्यो भिडियोमा चाहिँ अनि मैले ड्रेसको बारेमा नि कुरा गरेको थिएँ होइन। ड्रेस नयाँ नयाँ आइसकेको छ, सो नयाँ नयाँ ड्रेसहरू चाहिँ अब यो तिजदेखि नै सब स्टार्ट हुँदैछ होइन, सबै कामहरू सुरु हुँदैछ। तिज हुनुभन्दा अगाडि नै सबै ड्रेसहरू आइसकेको छ। अनि धेरैजनाले कमेन्ट पनि गर्नुभएको थियो, सिस मलाई पनि मन पर्यो त्यो ड्रेस कसरी अर्डर गर्ने भन्नुभएको छ। सो अर्डरको लागि चाहिँ मेरो यो सर्ट्स भिडियोमा नम्बर छ होइन, त्यो नम्बरमा वाट्सएप छ, हजुरहरूले वाट्सएप गर्न सक्नुहुन्छ, नभए डाइरेक्ट वाट्सएपमा कल पनि गर्न सक्नुहुनेछ होइन। अनि सो इन्डिया डेलिभरी हुन्छ हुँदैन भन्नुभएको थियो, इन्डिया पनि डेलिभरी हुन्छ। मैले पहिला पनि भ्लगमा धेरै भ्लगमा देखाइसकेको छु, बनाइसकेको छु, हजुरहरूले पुरानो भ्लग पनि गएर हेर्नु होला। देश विदेश, अमेरिका, अस्ट्रेलिया, चाहे जहाँसुकै होस्, जापान जहाँसुकै होस्, सबै ठाउँमा डेलिभरी हुन्छ। इन्डिया पनि डेलिभरी हुन्छ, इजरायल, क्यानाडा सबै ठाउँमा डेलिभरी हुन्छ सामानहरू चाहिँ होइन। देश विदेशबाट जहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरूले फेरि पनि पहिलाको जस्तै सपोर्ट गर्नुहुनेछ, माया गर्नुहुनेछ भन्ने आश गरेको छु होइन। त्यही हो, अब ड्रेस अर्डरको लागि चाहिँ मेरो नम्बरहरू छ, यो युट्युबको सर्च भिडियोमा नि गएर हेर्न सक्नुहुन्छ, अथवा पुरानो भिडियोहरूमा हेर्नुभयो भने मेरो नम्बर पाउनुहुन्छ। हजुरहरू सबैजनाले चाहे म प्रायः पहिलाको भ्लग त हेर्नै राख्नु भएको होला, जुनमा चाहिँ मेरो ड्रेसको बिजनेसमा चाहिँ एकदमै धेरै मैले बाहिर धेरै जसो चाहिँ सबै बाहिरबाट मात्रै अर्डर गर्नुभएको थियो। बुटिकको होइन, बुटिककोदेखि लिएर अनि त्यस पछाडि हुन्छ नि बुटिक अनि रेडिमेड अनि अर्को जस्तै पनि हुन्छ नि, अब हजुरहरूलाई कुन डिजाइनको मनपर्छ होइन, आफ्नो चोइस अनुसार आफ्नो डिजाइन अनुसार पनि हजुरहरूले चाहिँ अर्डर गर्न सक्नुहुन्छ होइन। बुटिकको हरेक अब साडी चोलोदेखि लिएर लेहेङ्गा चोलोदेखि लिएर सबै कुरा हुन्छ, कुर्ता सुरुवाल साडी सबै थोक। अब यो तिजमा त झन् दामी दामी ड्रेसहरू आएको छ साथीहरू होइन। हजुरहरूले सपोर्ट गर्नुहुनेछ, माया गर्नुहुनेछ। ड्रेस अर्डरको लागि त्यही हो, वाट्सएप अथवा केहीमा सम्झिनु होला भन्दै। अनि त्यही हो, अब प्र्याङ्क भनेको त्यस्तै भयो, रमाइलो गर्दा गर्दै कहिलेकाहीँ त्यस्तै हुन्छ होइन। धेरैजनाले कमेन्ट गरिराख्नु भएको थियो, सो नराम्रो कमेन्ट्स नगरिदिनु होला, त्यो भनेको एउटा रमाइलो हो, त्यो रमाइलोमै सक्नुपर्छ होइन। सो त्यही हो साथीहरू। फाइनली साथीहरू पार्सल आइसकेको छ। कहाँदेखि आउनुभयो त्यो पनि थाहा छैन।
म चाहिँ दमकबाट है मेरो।
हजुर दमकदेखि हो? दमक कहाँनिर हो हजुरको?
दमक मेरो पर्छ गुम्बा चोक।
यो पार्सल चाहिँ कहाँबाट आयो होला?
यो उर्लाबारी।
उर्लाबारीबाट आएको?
हजुर हजुर।
ए यहीँ नजिकैबाट आएको रहेछ त। ए ल, thank you so much.
कहाँबाट आएको अरे?
Khushi store,
Khushi स्टोरबाट पठाइदिनु भएको?
तपाईँको खुसी स्टोर कि त्यहाँबाट पठाउने चाहिँ?
खुसी स्टोर
ए खुसी
ए
पठाउने।
स्टोरले पठाइदिनु भएको?
हजुरको चाहिँ यो कहाँ हो?
म चाहिँ नेपाल क्यानमुख।
ए नेपाल क्याने हो?
ए नेपाल क्यान हो?
हजुर हजुर।
ए हाम्रो तिनीहरू आउँथ्यो
ए नेपाल क्यान भनेको त्यो यतापट्टि अहिले भित्र भएको एउटा मात्रै हो कि नेपाल क्यान अर्को थियो?
नेपालभरि छ, 77 जिल्लामा।
हो।
ए नेपाल क्यानमा आएको त प्रायः जसो अर्को यहाँ विमल दाइले ल्याउनुहुन्थ्यो अनि
विमल। म चाहिँ यता उर्लाबारी।
ए हजुर उर्लाबारीबाट आउनुहुन्छ।
ए ए
हजुर हजुर।
ए ए ए हाम्रो चाहिँ यहीँ नजिकै हुनुहुन्छ अनि त्यही भएर।
यता दमकबाट आयो भने उहाँले ल्याउनुहुन्छ,
अँ
अँ
यता उर्लाबारी खछ भने चाहिँ म।
ए उर्लाबारीको नेपाल क्यानबाट हजुरले लिएर आउनुभएको।
हजुर हजुर।
ए ए ए ए
thank you दाजु।
ल त thank you.
हस् thank you, घरमै ल्याइदिनु भयो।
हाम्रो नेपालभरि यही छ नि त,
ए ए
ए ल
डेलिभरीको व्यवस्था भन्छ।
हजुर
अब लोकेसन देखिएन भने लोकेसनमा हामी बोलाउँछौँ होइन।
हजुर
अब अलिकति त अब निक्लिनै पर्ने कुरा हुन्छ, कसैले देखेको हुँदैन।
हो।
त्यसमा अब हजुरहरूले बाटोमा निक्लिँदाखेरि अब हेल्प हुन्छ, सजिलो हुन्छ होइन।
ए अन्त अहिले उहाँले ठ्याक्कै उहाँ दाइ नै होला भन्नुभयो, अनि त्यही भएर बाहिर निस्किनु भयो। ठ्याक्कै यही कलभट हो, मैले डेरीदेखि यतापट्टिको कलभट त यही हो नि त।
होइन, पर गन्दै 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 यहाँ दिपज्योति चोकबाट होइन, त्यहाँ पनि छैन।
ए मैले ठ्याक्कै डेरीको यतापट्टिको कलभट त यही छ नि त, त्यही भएर चाहिँ भनेको थिएँ डेरीदेखि यताको कलभट।
हजुर हजुर हजुर। अनि त्यो डेरी मलाई थाहा भएको
त्यहाँ डेरीदेखि उता त छैन, त्यहाँ एउटा छ।
यहाँ बस्नेतहरू पनि होलान् होइन।
अनि हजुर अँ अनि यो एउटा हो कलभट, यही कलभट लोकेसन सजिलो हुन्छ क्या सबैजनालाई, अनि त्यही भएर हुन्छ।
हजुर हजुर। ल।
हस् thank you.
ल ल के भयो अरे?
सामान पाएँ फ्रम खुसी स्टोर उर्लाबारीबाट पठाइदिनु भएको रहेछ।
ल अब अनबक्सिङ होला होइन?
अनबक्सिङ गर्नु पऱ्यो नि। अब यहाँ के छ हेर्नु त, यहाँ लेखिरहनु भएको रहेछ फ्रम खुसी स्टोर उर्लाबारी भनेर।
ए यहाँ जुत्ता
खै हाम्रो सब्सक्राइबर
खै के गिफ्ट पठाइदिनु भयो होला नि, विथ लट्स अफ लभ अरे।
ल हेरौँ न सबैजना।
अब हेरौँ न त के रहेछ।
अब लु लु मुवा जाउँ, लु नानी बत्ती खोलेर आऊ त, अलिक उज्यालोमा हेरौँ।
आउनु न अन्त तपाईँ पनि।
अब यहाँ हेरौँ अब के छ।
पर्दैन, उहीँबाट पठाएको हुन्छ सबै थोक।
पर्दैन।
उहीँ तिरीवरी पठाएको हुन्छ कि। अब यो गिफ्ट पठाउँदाखेरि त हामीले पैसा तिरेर दिने होइन, उतैबाट सबै थोक गरेर सामानको डेलिभरी चार्जहरू सबै उतैबाट गरेर पठाएको हुन्छ, हामीले केही गर्नु पर्दैन।
ल यहीँ खोलौँ न त, यहीँ।
ल यहीँ खोलौँ न त के रहेछ।
ल
सो
यहाँ लुगा छ,
ल
यो पठाइदिनु भएको रहेछ फ्रम खुसी स्टोर उर्लाबारीबाट। उहाँको स्टोर चाहिँ उर्लाबारीमा रहेछ भन्ने बुझौँ न अब, खुसी स्टोर उर्लाबारी रहेछ उहाँको चाहिँ। सो अब उहाँको स्टोरमा के के रहेछ र उहाँले गिफ्ट चाहिँ के पठाइदिनु भएको रहेछ त हेरौँ न त है। हजुरलाई thank you so much, माया गरेर यति राम्रो गिफ्ट पठाइदिनु भएको छ।
के आयो को नि?
लुगा
लुगा त होइन अरू नै जस्तो लाग्यो।
लुगा हो,
वाह ब्याग,
वाह ब्याग।
ब्याग,
ब्याग रहेछ। वाह कस्तो राम्रो, ओ कस्तो दामी ब्याग है।
लेदर।
ल बोकेर हिँड्ने कि के हो?
वाह उहाँको स्टोरमा पाउने ब्याग रहेछ सबैभन्दा फर्स्टमा। खुसी स्टोर उर्लाबारीबाट उहाँको स्टोरमा चाहिँ ब्याग रहेछ भन्ने बुझ्नु पर्यो।
मुवा र तँलाई जाने दुईजना पालै पिलो बोक्न हुने रहेछ। ल दुइटैको लागि हुने रहेछ।
हुने रहेछ। अस्ति मुवाको मैले बोक्छु भन्दा गाली खाएँ, तर म त मुवालाई बोक्न दिन्छु, दिनु बोक्नु हो। लु हेर्नु कति राम्रो देखियो, बोकेर हिँड्नलाई नि सजिलो होइन।
त्यही ब्याग मात्रै हो।
यो लुगामा त सुहाएको
खै यहाँ के छ हेर्नु न।
सो यहाँ के छ अब हेरौँ ल अर्को। सो उहाँको स्टोरमा सबैभन्दा फर्स्टमा मैले भेटेँ ब्याग। सो यहाँ उहाँले पनि बोक्नु भयो ब्याग, कति राम्रो पनि देख्यो। यो हिँड्दाखेरि नि म कहीँ कहीँ बस्दै हिँड्छौँ नि, लुगा सुगा हालेर बोक्नु हुने रहेछ, सबै थोक आँट्ने खालको ठुलो ब्याग पठाइदिनु भएछ।
सबै।
त्यो पनि लेदरको होइन?
सायद उहाँलाई लाग्यो कि म ट्राभल गरिरहेको छु, ट्राभल गर्दाखेरि म सानो ब्याग मात्रै बोक्छु, ठुलो बोक्दिनँ भनेर उहाँले मलाई ट्राभल गर्दाखेरि हाल्ने लुगादेखि लिएर मेकअपको सामान सबै अट्ने ब्याग पठाइदिनु भएको रहेछ।
नानी पनि बोक त।
ल अब अर्को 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 हेर्नु हतार भइसक्यो।
एकदमै धेरै ह्याप्पी छु होइन।
अर्को अर्को।
Thank you so much Khushi store हजुरलाई। सो उहाँको स्टोरबाट फर्स्टमा ब्याग निस्क्यो हो,
म त जुत्ता जस्तो लाग्यो है, जुत्ता
के अरे के अरे?
मलाई नि अघि जुत्तै जस्तो लागेको
जुत्तै जस्तो लाग्यो मलाई पनि, जुत्तै जस्तो लाग्यो कार्टुन हेर्दा चाहिँ।
हो मलाई त पेन्ट जस्तो लाग्यो है।
जुत्ता।
पेन्ट होइन जुत्ता हो,
जुत्ता।
ओ
जुत्तै हो है।
मैले गेस गरेको थिएँ।
वाह कस्तो राम्रो,
के हो मुवा तपाईँ त?
ल
लु हेर्नुहोस् त कति राम्रो जुत्ता पठाइदिनु भएको
लु
आयुषलाई हुने खालको पो आएछ
रहेछ।
सेम मेरो साइजको रहेछ।
त।
38 साइज हो है,
ल कसले पठाउनु भएको रहेछ?
अँ मेरो साइज
लेडिज सुज हो छोरो।
त म
खुसी स्टोर, उहाँको स्टोरमा चाहिँ सो मैले के बुझेँ भनेदेखि उहाँले मलाई यति माया गरेर होइन,
ल ल यता देखा यता देखा। एउटा जुत्ता मुवालाई बोक्न दे, एउटा जुत्ता बोक्न दे न त्यहाँ। यहाँ थम्बनेल तान्नु पर्न।
उहाँले मलाई यति माया गरेर यो सामान गिफ्ट पठाइदिनु भयो होइन।
ल ब्याग बोक त पनि।
अनि उहाँले चाहिँ आफ्नै स्टोरको नाममा पठाइदिनु भएको छ, ताकि मैले भिडियोमा पनि उहाँको स्टोरको नाम, अब उहाँलाई पनि त अब केही बेनिफिट्स होस् न मबाट होइन। अनि उहाँले त अब मलाई कल गर्नु भएको छैन, फोन गर्नु भएको छैन, यसो भन्नु उसो भन्नु त भन्नुभएको छैन। तर मलाई पनि कस्तो लाग्यो भने अब यति राम्रो ब्याग, यति राम्रो सुज होइन, उहाँले यति माया गरेर पठाइदिनु भएको छ त उहाँको स्टोरमा के रहेछ त भन्दाखेरि लेडिजको ब्यागदेखि लिएर सुजहरू सबै
यस्तो दामी छ है,
हामी पनि एक दिन भिजिट गर्न जान्छौँ होइन?
पाउने रहेछ।
कस्तो लचक लचक रहेछ नि नि।
कति राम्रो रहेछ है।
हामी पनि भिजिट गर्न जान्छौँ एक दिन ल।
ए आयुषको चप्पल जस्तै रहेछ।
लचक लचक, लचक लचक रहेछ हौ।
जानुभएको?
ए कति राम्रो रहेछ।
यी मेरो पनि यस्तै हो। हेर्नु मेरो पनि।
अनि सो उहाँको स्टोरमा चाहिँ त्यही हो साथीहरू, सुज ब्याग पाइने रहेछ है। अहिले मैले बुझ्दाखेरि चाहिँ होइन, अब उहाँले मलाई यति माया गरेर यति राम्रो गिफ्ट पठाइदिनु भएको छ भने मलाई जति पनि माया गर्ने साथीहरू हुनुहुन्छ, चाहे उर्लाबारीबाट, चाहे दमकबाट, चाहे जहीँबाट भए पनि हजुरहरूले एकचोटि उर्लाबारीको खुसी स्टोर भिजिट गरिदिनु होला, ताकि उहाँलाई पनि भनिदिनु होला कि म कविता दिदीको भ्लग हेरेर आएको थिएँ, तपाईँले गिफ्ट पठाइदिनु भएको थियो, उहाँलाई राम्रो लागेको थियो, त्यही भएर म पनि आएको एकचोटि भिजिट गर्न भनेर हेर्नु होला।
अनि हामी पनि एक दिन आउँछौँ होइन?
एकदम राम्रो क्वालिटीको रहेछ हौ।
हामी चाहिँ जाँदैनौँ।
जाने, म पनि जान्छु, एक दिन गएर उहाँको म भ्लग बनाउँछु नि।
ए
यति राम्रो गिफ्ट पठाइदिनु भएको छ है खुसी स्टोर उर्लाबारीबाट। ए सासु बुहारीलाई मिलिमिली बोक्ने ब्याग पनि आएछ है। कस्तो मलाई त कति राम्रो लाग्यो ब्याग पनि है। उहाँ कलर पनि कस्तो राम्रो लेदरको ब्याग रहेछ, हेर्नु त है कस्तो राम्रो लेदर रहेछ, यस्तो सफ्ट खालको हो।
प्योर हो।
आमामामा यस्तो यस्तो है।
खतरा भयो कान्छी, तै नै पस्न अट्ने रहेछ।
यो लामो पारेर बोक्दा नि हुने रहेछ, उहाँलाई चाहिँ लामो सजिलो हुन्छ।
लामो होइन, अहिले यो ठुलो त सानो छिटै लाउनुपर्छ।
हेर्नु त साथीहरू कति राम्रो, कस्तो राम्रो क्वालिटीको रहेछ है ब्याग पनि।
ठ्याक्कै ब्याग चाहिँ ठ्याक्कै दुईजनालाई मिल्ने खालको आएछ क्या।
हेर्नु त साइडमा पनि गोजी भएको कस्तो राम्रो रहेछ, प्योर लेदरको ब्याग। अनि यति राम्रो राम्रो सामान उहाँको स्टोरमा पाउँदो रहेछ। हजुरहरू पनि अब यस्तै ब्यागहरू जुत्ताहरू होइन हजुरहरूलाई पनि चाहिएको छ भने एकचोटि गएर भिजिट गरिदिनु होला, ताकि होइन एकचोटि खुसी स्टोर उर्लाबारी नजिकै रहेछ त, त्यही त उर्लाबारीबाट आएको सामान भन्दा त म त छक्क परेँ।
के अरे खुसी के अरे?
मच्छरले खायो हौ, मारो मच्छरले।
मच्छर चाहिँ लास्टै लाग्छ हौ।
कस्तो राम्रो लाग्यो मलाई त है, एकदम खुसी लाग्यो आज।
मुवा तपाईँलाई चाहिँ कस्तो लाग्यो?
म पनि एकदम ह्याप्पी छु,
लु कस्तो देख्यो म,
होइन?
खुसी, धेरै खुसी।
कस्तो देख्यो? खुसीलाई नै पठाइदिनु भएको, हामी खुसी भयौँ सिस्टर, खुसी दिदी के भन्नु होइन, यति खुसी खुसी दिदीले खुसी स्टोर उलाबारीबाट यति माया गरेर पठाइदिनु भयो। So thank you so much हजुरलाई, धेरै धेरै माया। आयो अब मलाई पनि विश्वास छ कि हाम्रो पनि सब्सक्राइबरहरू जतिजना हुनुहुन्छ उहाँहरूले पनि एकचोटि भिजिट गरिदिनु होला, भिजिट गर्नुहुनेछ भन्ने आश गर्दछु होइन। अब अरू त के भन्नु, यति धेरै
ल मच्छरले टोक्यो यार मलाई त साह्रो।
मच्छर धेरै छ।
मायाको लागि thank you so much.
यो यसैमा राख्न अहिले, यो यसैमा राख कि।
ल म चाहिँ एकदम धेरै ह्याप्पी छु। यस्तो साथीहरू यस्तो पर्फेक्ट, यस्तो राम्रो सुज रहेछ, फेरि कस्तो राम्रो डिजाइनको है, मलाई त एकदमै धेरै मन पर्यो। उहाँको सपमा यो यति राम्रो राम्रो सामान पाउने रहेछ चाहिँ भन्ने अब मैले बुझेँ है। उहाँको स्टोरमा चाहिँ यति राम्रो राम्रो, म पनि जानु पऱ्यो एकचोटि भिजिट गर्नु पऱ्यो।
हामी पनि के किन्न होला त्यहीँ जाने।
अब मलाई पनि थाहा थिएन खुसी स्टोर उर्लाबारीबाट चाहिँ यति धेरै माया गर्नुहुँदो रहेछ, भिडियो हेर्नुहुँदो रहेछ भन्ने थाहा भएन। तर यस्तो राम्रो लाग्यो मलाई त, यो ब्याग पनि यस्तो राम्रो रहेछ, हेर्नु न, डिजाइन पनि राम्रो, क्वालिटी पनि राम्रो। ओ my God, यस्तो मन पऱ्यो है मलाई त। मैले त यस्तो ब्याग किनेको पनि थिएन कि साथीहरू, तर जे होस् साइड ब्याग चाहिँ गिफ्ट पठाइदिनु भएको थियो, म त्यही बोकिरहन्थेँ, तर मलाई एकदम राम्रो लाग्यो यो सुज त झन् मलाई ओभरै मन पऱ्यो। 38 साइज ठ्याक्कै मेरो साइजको पठाइदिनु भएको रहेछ। अस्ति नै मैले सुज लाउँदाखेरि,
साइज चाहिँ अलिक सानो भने
हजुर होइन, अस्ति तपाईँले सुज मैले लाउँदा तपाईँले कति साइजको लगाउँछु भन्नुभएको थियो, मैले 38को भनेको थिइनँ।
हो,
उहाँले मेरो भ्लग हेरेर थाहा पाउनु भएको रहेछ नि त। ल जे होस् thank you so much खुसीजी, एकदमै खुसी लाग्यो होइन।
सही हो सही हो सही हो।
सबैजनाले फेरि पनि भन्छु, खुसीजीले यति माया गरेर यत्रो खुसी पठाइदिनु भयो, एकदम धेरै ह्याप्पी भएँ।
खुसीजीले खुसी नै बनाइदिनु भयो।
सबैजनाले एकचोटि खुसी स्टोरमा भिजिट गर्नु होला, यस्तै राम्रो ब्याग सुजको लागि। अब अरू त त्यहाँ के के पाउँछ, अब जस स्टोर भनिसकेपछि अब ब्यागको आइटमदेखि लिएर सुज आइटमहरू सबै पाउँछ होला नि।
तर जुत्ता चाहिँ बबाल है।
लचक लचक रहेछ कि, छाम न कस्तो राम्रो के, यो टेक्दा पनि नदुख्ने, यी किचिक किचिक हुने।
आम्मा जुत्ता चाहिँ नि कस्तो लचक लचक राम्रो खालको क्या त्यो एकदम होइन। आम्मा कान्छी कहाँ जान्छ चाहिँ लाएर अब
जाने यो लाएर ब्याग बोकेर अनि फेरि एक ठाउँ जानुपर्छ घुम्न। अस्ति त उहाँ गइयो, सुरुङ्गा गइयो नि, अब काहीँ न काहीँ एक ठाउँ जानुपर्छ।
कहाँ? अँ है लु प्लान गरौँ न, लु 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 छिटो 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 लु हिँडिहाल हिँडिहाल प्लान गरिहाल्ने।
प्लान गरौँ न, बुढाबुढी जहीँ पुगिहालिन्छ नि। अहिले त नजाने रातिर उति त।
लु यो यसरी मिलाएर राख, म यो स्कुटी थन्छु।
सुज म यसमै कार्टुनमै हाल्छु, ब्याग चाहिँ राख्छु दराजमा।
ल ल यहाँ त मलाई मच्छरले टोक्छ हौ धेरै।
कस्तो राम्रो, कति राम्रो रहेछ।
आम्मामा लु हेर्नुहोस् त साथीहरू,
यो राख्नु पर्यो,
के झोला लु खुसी भएछ है,
झोला चाहिन्छ कि कहिलेकाहीँ। हेर्नु न कस्तो दामी। म त एकदम धेरै ह्याप्पी नै हौ।
सोचेकै थिइनँ आज गिफ्ट आउँछ।
कहाँ मलाई यत्रो गिफ्ट आउँछ, म त झोला देख्दै तर्सेको थिएँ कत्रो ठुलो भनेर। उहाँले सोचिसक्नु भएको रहेछ यो जुत्ता हो भनेर।
कसरी थाहा पाउनु भएछ है उहाँले चाहिँ जुत्ता भनेर?
कार्टुनले गर्दाखेरि आयुष र उहाँको गेस ठ्याक्कै मिल्यो। यो चाहिँ आयुषले लुगा भन्दै थियो, तर यो चाहिँ ब्याग रहेछ। सो मलाई त एकदम खुसी लाग्यो साथीहरू, एकदम माया लाग्यो। अब कतिजना त रिसाउनु पनि हुन्छ होला, कतिजना त अब रिसाउनु पनि हुन्छ होला, हेर्नु न गिफ्ट पाएर फुर्कियो कि अर्काले दिएको मात्रै लाउन जाने कि खान जाने कि भन्नुहुन्छ होला।
ब्यागमा सबै हाल्न पनि पाइयो होइन, सबै हाल्न पनि पाइयो।
तर उहाँले अब हेर्नु न थाहा नपाइकन यति माया गरेर यहीँ उर्लाबारी त नजिकै हो नि त, मेरोबाट त 10-15 मिनट मात्रै हो पुग्नलाई।
हो।
म एकचोटि जान्छु, म एकचोटि उर्लाबारी जान्छु, खुसीजीलाई भेट्छु, उहाँको स्टोर पनि म हजुरहरूलाई देखाइदिन्छु। उहाँको स्टोरमा अरू पनि
तर अलिसके भरिसके नम्बर दिएदेखि हुन्थ्यो, नम्बर छ त्यहाँ?
छैन, अरू पनि के के पाउँछ उहाँकोमा होइन, उहाँहरूले खुसी स्टोर उर्लाबारी सर्च गर्दा आइहाल्छ नि।
अँ
अब फेसबुकमा जहीँ पनि हुन्छ, अहिले टिकटक फेसबुक जहीँ पनि हुन्छ, अनि त्यहीँबाट थाहा पाइहाल्नुहुन्छ नि।
ए अँ
अनि त्यसरी नै अब त्यहाँ गएर म एकचोटि हजुरहरूलाई उहाँको स्टोरको भिडियो बनाएर म देखाइदिनेछु अवश्य पनि। फेरि पनि भन्छु धेरै धेरै माया हजुरलाई, thank you so much. मछली टोक्यो, अब म जान्छु मेरो काममा, खाना बनाउनु ढिला भयो।
ल ल म पनि स्कुटी थन्काउँछु।
सो साथीहरू होइन, गिफ्ट अनबक्सिङ गर्दा गर्दै खाना पकाउनै ढिला भयो। सो अहिले चाहिँ म खाना पकाउँदैछु होइन, लगभग 8 बजिसक्यो यहाँनिर त। अनि सो त्यही हो होइन, अब यति राम्रो गिफ्ट पठाइदिनु भएको छ, एकदमै धेरै ह्याप्पी, एकदम धेरै खुसी लाग्यो। अनि एकदमै धेरै राम्रो पनि लाग्यो मलाई, सामानको क्वालिटीदेखि लिएर हरेक कुरा एकदम मन पर्यो। हजुरहरूले पनि एकचोटि सर्च गर्नुहोला फेसबुकमा गएर खुसी स्टोर उर्लाबारी भनेर, उहाँको मैले भेटाएँ। सो उहाँले म्यासेज पनि गर्नुभएको थियो, मैले सामान पाएँ भने मैले। सो एकदम धेरै खुसी लाग्यो। उहाँकोमा चाहिँ धेरै राम्रो राम्रो जेन्ट्सको लेडिजको ब्यागहरूदेखि लिएर सुजहरूदेखि लिएर हरेक कुराहरू सबै राम्रो राम्रो पाउँदो रहेछ। मैले उहाँको सबै फेसबुकमा सबै हेरिसकेँ होइन, त्यही भएर हजुरहरूलाई पनि भनेको छु। उहाँकोमा चाहिँ एकदम सस्तो प्राइस भनौँ न, होलसेल प्राइसमै पाउँदो रहेछ उहाँको चाहिँ। अब मैले सबै भिजिट गर्दाखेरि उहाँसँग बोल्दाखेरि चाहिँ होइन, सबै कुरा थाहा पाएँ। सो एकदम राम्रो राम्रो क्वालिटीको सामानहरू हजुरहरूलाई पनि चाहिएको छ, अब खोजीमा हुनुहुन्छ होइन, सस्तोमा पनि राम्रो चिजहरू चाहनुहुन्छ भनेदेखि खुसी स्टोर उर्लाबारीलाई सम्झिनु होला, एकचोटि भिजिट गर्नु होला, ताकि मबाट पनि उहाँलाई केही हेल्प मिलोस्। उहाँले मलाई माया दिनुभएको छ, मैले पनि उहाँलाई केही गर्न सकौँ होइन, मेरो भिडियो मार्फत उहाँलाई पनि केही अलिकति फाइदा होस् न। सबैजनाले गएर एकचोटि भिजिट गरिदिनु, हजुरहरूलाई चाहिएको सामान लिइदिनु होइन। सो त्यही भन्न चाहन्छु। म पनि एकचोटि जान्छु, गएर एकचोटि पसल भिजिट गरेर भिडियो बनाएर म हजुरहरूलाई देखाउने छु भन्दै आजलाई चाहिँ यति नै साथीहरू। सो मैले फाइनली माफी पनि पाइयो, सासु बुहारी भएर गिफ्ट पनि अनबक्सिङ गरियो है। सो thanks for watching हजुरहरू सबैजनालाई र thank you so much Khushi store Urlabari. फेरि भेट्नेछु हजुरहरूसँग नेक्स्ट ब्लगमा। सो बाई बाई सबैजनालाई, गुड नाइट।